र मैले सक्ने, मैले गुहार्ने, अब मैले यो सबै भगवान् मेरो दर्शकहरूको हातमा छाडिदिइसकेको छु मैले होइन। मैले केही गर्न सकिनँ, म अब लड्न सक्दिनँ होइन, लडेर हुने चिज पनि होइन रहेछ। त्यो भएको हुनाले मैले अब सक्दो दर्शकहरूलाई नै हातमा छोडिदिएँ। मेरो भगवान् मैले सोचेर म हार खाएर मैले भगवान् अब दर्शकहरूलाई नै छोडिदिएको छु।
जोस उहाँहरू
उहाँहरूको मुखबाट सुनेको अनुसारले चाहिँ रोहित तिमीले सोचेको थियो होला त यत्रो तिम्रो सेल्स हुन्छ भनेर, हामीले त सोचेको थिएन, नसोचेको भयो, तिमी खुसी हौ भन्ने चाहिँ मलाई खबर दिनुभएको छ होइन।
म वचन दिनेछु
छु होइन, म दाईको रोल, बाउको रोल खेलेसम्म पनि म इन्डस्ट्रीमा बस्न चाहन्छु। मेरो अन्तिम सास रहेसम्म पनि यो नेपाली फिल्म इन्डस्ट्रीमा रहन चाहन्छु। मेरो इच्छा। मैले अहिले इन्डस्ट्रीमा लागेको 18 वर्ष भयो, मैले सिर्फ 15,000 पैसा कमाएको छु फिल्म लाइनबाट, सिर्फ 15,000 रुपियाँ।
त्यो छ।
फिल्म हजुरको नेप्टे फिल्म आज छैटौँ दिनमा आउँदैछ। आजसम्मको दिनमा आउँदा कस्तो रह्यो त अलिकति सरसर्ती सुनाइदिनुहोस् न हामीलाई।
अहिले चाहिँ राम्रै भइरहेछ होइन, किनभने हलहरू पनि सोहरू थपिदिइरहनु भएको छ। अब जुन शुक्रबार र शनिबारको पीडा थियो होइन, त्यो पीडा अलिकति कम भएको हो कि भन्ने भइरहेछ होइन। मलाई अलिकति चित्त दुखाइ चाहिँ कहाँनिर छ भने, यदि शनिबार मैले फेयरली हल पाएको थियो भने म शनिबारै प्रफिटमा हुने रहेछ क्या, अनि त्यो एउटा चित्त दुखाइ छ मलाई होइन। अहिले त जे होस् ठिकै छ। अब मेरो यति मात्र रिक्वेस्ट हो, 2075 सालको त्यो 1 गते शनिबार अब फर्केर आउँदैन र शनिबार अर्को शनिबार त आउँछ होइन। त्यो शनिबारमा चाहिँ मलाई फेयरली हलले जुन जुन हल पाएको छ त्यो सोहरू तिनै सो पाइदिएदेखि चाहिँ म अझ बढी ह्याप्पी हुन्थेँ। मेरो फिल्मले कलेक्सन राम्रो गरिरहेछ अहिले, अझ राम्रो हुन्थेँ, अझ म सेफ हुन्थेँ, अझ म प्रफिटमा हुन्थेँ होला। त्यो चिजको दौरानमा चाहिँ म आज दौडिरहेको छु, हिँडिरहेको छु र मैले सक्ने, मैले गुहार्ने, अब मैले यो सबै भगवान् मेरो दर्शकहरूको हातमा छाडिदिइसकेको छु मैले होइन। मैले केही गर्न सकिनँ, म अब लड्न सक्दिनँ होइन, लडेर हुने चिज पनि होइन रहेछ। त्यो भएको हुनाले मैले अब सक्दो दर्शकहरूलाई नै हातमा छोडिदिएँ। मेरो भगवान् मैले सोचेर म हार खाएर मैले भगवान् अब दर्शकहरूलाई नै छोडिदिएको छु। जे होस् फ्राइडे स्याटरडेभन्दा अहिले हलहरू बढेको हो कि भन्ने खबर चाहिँ आएको छ। अब बढेको छ कि छैन चाहिँ म हेर्न जानु भ्याएको छैन। म जान्छु कि म भ्याली बाहिर जाउँ कि भन्ने सोच चाहिँ बनाइरहेको छु, सायद जान्छु पनि होला, किनभने कुन कुन हल पाइरहेको छ थाहा छैन होइन। मैले लिस्ट पाएको अनुसार हल छ कि छैन भनेर अब एकै आफू चेक गर्न जाउँ कि भन्ने सोच चाहिँ बनाइरहेको छु। त्यही
जस्तो विभिन्न मिडियाहरूमा हजुरको गुनासो पनि हामीले देख्न पायौँ, हलहरू हट्यो भने विशेष गरेर यो न्यु इयरको दिन चाहिँ प्रभाव परेको भन्नुभयो होइन त।
मलाई अब मैले यो धेरैमा भनिसकेँ र अब त धेरैलाई पनि थाहा भइसक्यो होइन। यदि मैले जुन हल पाएको थियो नि, 50वटा हल जुन भ्याली बाहिर पाएको थियो नि, मैले हल नपाएको भन्दिनँ, हल पाएको हो मैले होइन। जुन 50वटा हल पाएको अनुसारले त्यो दिनमा 300 हुन्थ्यो होइन, त्यो तिनै सो पाइदिएको थियो भने म शनिबारै प्रफिटमा हुन्थ्यो क्या होइन। त्यो भएको हुनाले अलिकति गाह्रो भइरहेछ, किनभने भोलिको दिनमा पैसा उठ्ला कि नउठ्ला भन्ने डर छ होइन। त्यो भएको हुनाले अब अहिले क्या, अब फेरि आएर यो शनिबार चाहिँ फेयरली त्यो तिनै सो चलाइदिएर एकचोटि मलाई हलहरूले चान्स दिएर मेरो डिस्ट्रिब्युटरहरूले मलाई यसरी अहिले जसरी सपोर्ट गरिदिनु भएको छ त्यसरी नै सपोर्ट गरेर गरिदिनु भयो र एकचोटि यो शनिबार मलाई चान्स दिनुभयो भने केही हुन्छ कि भन्ने आश चाहिँ गरेको छु मैले।
आजसम्म जुन यो छैटौँ दिनसम्म आइपुग्दाखेरि कलेक्सनको हिसाबले कति पर्सेन्ट जति रिकभरी भयो या फुल भयो, के छ अवस्था दाइ?
मैले सबै हेरेको छुइनँ होइन, यो मलाई भन्दा पनि हाम्रो डिस्ट्रिब्युटरहरूलाई थाहा हुन्छ होइन। मैले हेरेको छैन किनभने मलाई लिस्ट आएको छैन होइन, कति सेल्स भयो भन्ने त्यो मलाई आएको छैन, मलाई भन्दा नि उहाँहरूलाई थाहा हुन्छ। जस उहाँहरूको मुखबाट सुनेको अनुसारले चाहिँ रोहित तिमीले सोचेको थियो होला त यत्रो तिम्रो सेल्स हुन्छ भनेर, हामीले त सोचेको थिएन, नसोचेको भयो, तिमी खुसी हौ भन्ने चाहिँ मलाई खबर दिनुभएको छ होइन। त्यो कारणले नि अलिकति ह्याप्पी चाहिँ छु होइन। अनि त्यो हो, अब दुःख गरिसकेपछि कमाउँ भन्ने कसलाई इच्छा हुँदैन र होइन। प्लस मैले पहिल्यैदेखि भनेको कुरा हो यो, मैले यो फिल्म पैसा धेरै कमाउँछु भनेर गरेको होइन, आफूलाई एउटा आर्टिस्टमा एउटा इस्टाब्लिस गर्छु भनेर एउटा मेरो 18 वर्षदेखिको मेहनत र सङ्घर्षलाई यहाँसम्म ल्याएर फिल्म बनाएर मैले गरेको थिएँ। त्यो चिजमा चाहिँ मैले सेटिस्फाई पाओस् भन्ने मात्र मेरो इच्छा थियो। जस मलाई अहिले अब धेरैले चिन्न थाले होइन, कस्तो खुसी लाग्छ। अब त कहीँ बाटोमा हिँड्दा पनि नेप्टेको हिरो भन्न थाले होइन, खुसी भएको छु। अझ योभन्दा बढी भइदियोस् भन्ने कसलाई चाह हुँदैन र होइन। त्यो भावनाले मलाई अझै राम्रो भइदियोस्, मेरो फिल्मले अझ राम्रो व्यापार गरिदियोस्, म यो फिल्मबाट सेभ भयो, म सेभ मात्र भयो भने नि मैले अर्को फिल्म ल्याउन सक्छु होइन। त्यो भएको हुनाले पनि मैले यति दुःख गरिरहेको छु। र यो कलेक्सनको कुरामा चाहिँ मलाई डिटेल आएको छैन, त्यो भएर मैले भनिराख्न सकेको छैन।
जस्ट टेन्टेटिभली हेर्दाखेरि डिस्ट्रिब्युटरहरूको भनाइअनुसार पोजिटिभमा रहिएला भन्ने एउटा आश्वासना चाहिँ आयो भने
जस्तो बाहिरको नरेन दाईले भनेको अनुसार र भित्र सुनिल दाईले भनेको अनुसार चाहिँ तिमी नआत्तिनु है भाइ भनेको अनुसारले चाहिँ राम्रै भएको छ भन्ने मलाई आश चाहिँ छ। अनि मेरो एउटै मात्र जिज्ञासा हो उहाँहरूलाई, काठमाडौँमा किन सानसानो हलमा लगाइदिनु भयो होइन, मल्टिप्लेक्समा किन सो पाएन? त्यही दयाहाङ राईको फिल्म मल्टिप्लेक्समा लाग्छ होइन। म आज भन्दैछु ह्याप्पी डेज आउँदैछ होइन, ह्याप्पी डेज भन्ने फिल्म आउँदैछ, हेरौँला भोलि त्यो फिल्मले कति सो पाउँदो रहेछ होइन। किनभने सेम डिस्ट्रिब्युटर होइन, होइन मेरो ऊ जुन लिलीबिलीको र ह्याप्पी डेजको सेम डिस्ट्रिब्युटर होइन, मेरो दयाहाङको हुँदा चाहिँ सो नपाउने होइन, उहाँहरूको दयाहाङको हुँदाखेरि कति सो पाउँछ त्यहाँ थाहा भइहाल्छ, त्यो कसरी घोटला गर्छ भने ठिकै छ नि त। मेरो नेप्टे फिल्मलाई 600 पाउँछ भने होइन, त्यो ह्याप्पी डेजलाई चाहिँ कति सो पाउँदो रहेछ हेरौँ न त। यो चलखेलै हो, यो डिस्ट्रिब्युटरको चलखेलै हो यो होइन, अनि प्लस हलहरूको चलखेल नै हो। अनि त्यो भएको हुनाले पनि अलिकति मनमा खटबट सो नपाएको हुनाले अब भनिहालेँ मल्टिप्लेक्समा सो पाइरहेको छैन, काठमाडौँमा सानसानो हलमा लागिरहेछ, भ्याली बाहिर 50वटा हलमा मेरो फिल्म रिलिज छ, मर्निङ सो पाइरहेको छु, म अलिकति सक भइरहेको छु। अनि कुनै कुनै हलमा जस्तो अलिक गाउँ गाउँमा दुर्गम क्षेत्रमा चाहिँ 3 सो पाइरहेको छु, जहाँ चाहिँ बढी सेल्स हुँदैन, व्यापार हुँदैन, त्यहाँ चाहिँ 3 सो पाइरहेको छु। मेन मेन सिटीमा त मैले कहीँ पनि 12 बजेको सो पाएकै छुइनँ, या मेन मेन सिटीमा मैले कहीँ पनि 3 बजेको सो पाएको छैन, जबकि उहाँहरूलाई सबै थाहा छ नि त 3 बजेको कुन एरियामा हाउसफुल हुन्छ, 12 बजेको कुन एरियामा हाउसफुल हुन्छ भन्ने थाहा छ नि त। त्यो हाउसफुल हुने सो मैले कुनै पनि पाएको छैन, त्यही मात्र मेरो पीडा हो।
आजको यो छैटौँ दिनसम्म आइपुग्दा दर्शकहरूको प्रतिक्रिया, यहाँको एउटा रोल, दयाहाङजीको जुन एउटा नेगेटिभ क्यारेक्टरको रोल, कस्तो प्रतिक्रिया पाउनुभयो त?
अब एकदमै उहाँहरूले एकदमै माया गरिदिनु भएको छ। जति पनि दर्शकहरूसँग बसेर हेरेँ वा म त मैले सोचेको पनि थिएन, मलाई यो हजुरहरू पत्रकारहरूले सोधेको कुरा थियो कि म दयाले गर्दा भोलि छायामा पर्दैन, आफू स्याडोमा पर्दैन भनेको थियो। र मैले कन्फिडेन्टका साथ, मलाई थाहा थियो स्टोरी मेरै हो, कथा मेरै हो, फिल्म राम्रो बनेको छ, पर्दैन भन्थेँ। एटलिस्ट नेप्टेबाट छायामा परेन, त्यो एउटा चाहिँ खुसी लाग्छ होइन। उहाँहरू बसे जहाँ पनि हल हल हामी रिपोर्ट लिन पुग्यौँ होइन, त्यहाँ अब हिरो कान्छाको रोल मन पर्यो, हिरो कान्छाको रोल मन पर्यो भनेको सुन्न पाउँदा चाहिँ एकदम राम्रो खुसी लागेको छ। अब दयालाई मन नपराउने त को होला होइन, दयाको सबै फ्यान छ होइन, धेरै जस्तो फ्यान हुनुहुन्छ दयाको होइन। अब दयाले झन् भिलेन खेलेपछि अब मलाई अलिकति घाटा चाहिँ होइन, नाफा चाहिँ दयाबाट भए जस्तो मलाई फिल भएको छ अहिले चाहिँ।
के भन्नुहुन्छ त दया दाइले नेगेटिभ जुन भिलेनको रोलको प्रतिक्रिया कस्तो आयो भन्ने र सेयरिङ भयो होला नि त?
दयासँग उसँग यो फिल्मको बारेमा चाहिँ सेयर भएको छैन होइन। जस मलाई जहाँसम्म लाग्छ यो फिल्म चाहिँ दयाले भिलेन गरेन नै होला, अलिकति पब्लिसिटी राम्रै पाइरहेको छु जस्तो मलाई लाग्यो होइन। अनि दयाको रोल अब सबले मन पराउँछ। मैले भने मेरो भिलेन भन्ने बित्तिकै त्यस्तो तरवार बन्दुक बोकेर हिँड्ने भिलेन होइन, बोलीको भिलेन हो होइन। मैले पहिला नै भनिसकेँ, नेप्टे भनेको एउटा पर्दा पछाडिको हिरो हो भनेको थिएँ। त्यो दुःखहरू त्यहाँ निक्लिन्छ, किन ऊ नेप्टे हुन बाध्यता भयो भन्ने चिजलाई देखाएको छ। र उसको कुरामा दयालाई सबले ऊ बोलेकै हाँस्ने होइन, अनि उसको हरेक डायलगहरूमा मान्छे हाँस्ने। सो त्यही भावनाले अब दयाको रोललाई मन पराउने पनि धेरै छ। फर्स्ट टाइम यस्तो मेन भिलेन एउटा क्यारेक्टर उसले गरेको छ। सो दयालाई माया गर्ने पनि त्यति नै छ र मलाई माया गर्ने पनि अहिले त्यति बुद्धिलाई त्यति नै माया गर्छ, अर्जुनलाई त्यति नै माया गर्छ, छुल्टिम पूर्णिमा, अनि त्यसपछि आएर हाम्रो प्रनिशा होइन, जो प्रनिशालाई त अझ बढीले नै माया गर्न थालेको छ होइन, राम्रो मन पराइदिनु भएको छ। त्यही हो, दया र मेरो बारेमा चाहिँ यो फिल्मको रोलको बारेमा त्यस्तो भएको छैन होइन। मैले चाहिँ दयालाई thank you चाहिँ भनिसकेको छु।
दयाजीको पब्लिसिटीमा अलिक कम देखिनु भयो, यो किन होला?
दया अलिकति बिजी भएर नै भन्नुपर्छ, किनभने उसको र मेरो यो कुरामा चाहिँ कुरा हुन्थ्यो फोनमा र उसले टाइम मिलेअनुसार चाहिँ मलाई टाइम दिइरहेछ। जस्तो अस्ति फिल्म हेर्ने कुरा थियो, 81 बिरामी भयो होइन, अनि बिरामी भएपछि त मैले पनि कर गर्ने कुरा भएन होइन, अनि त्यो भए हुनाले फिल्म हेर्न पाएन उसले। अनि अब अस्ति नै प्रेस मिट थियो, आइदियो। अब अहिले मैले आज गरेको प्रेस मिटमा पनि आइदियो होइन। अब होला मसँग हलहल हिँड्न भ्याइँदैन होइन, किनभने उसको आफ्नो काम छ, ऊ थिएटरमा आफूले डाइरेक्सन पनि गर्छ, थिएटर हेर्नु छ, फिल्म खेल्नु छ, आफ्नो पर्सनल लाइफ छ उसको। त्यो कारणले पनि सायद होला मलाई अलिकति कम समय दिएको होइन, तर जति दियो इफेक्टिभ नै दिएको छ होइन। अब हेरौँ, अब फिल्म आज रिलिज भएको 6 दिन भइसक्यो होइन, यतिसम्म आउँदाखेरि अहिले दर्शकहरूको पनि फिडब्याक पाउँदाखेरि म एकदमै खुसी पनि छु र दयासँग पनि खुसी नै छु। म कसैसँग पनि मेरो नराम्रो छैन होइन, अलिक साथीभाइ हो, ठाकुरठुकुर त परिहाल्छ होइन, तर मेरो कोहीसँग नि त्यस्तो नराम्रो चाहिँ मेरो परेको छैन।
अब यहाँलाई फिल्म इन्डस्ट्रीमा कसरी देख्न पाउँछौँ हामी? अब निर्माताको रूपमा अथवा एक्टरकै रूपमा देख्न पाउँछौँ, कसरी के छ प्लानिङ अलिकति?
अब मैले यो मिडियामा भनिसकेको थिएँ, यदि नेप्टे भन्ने फिल्म आएको र गएको थाहा भएन भने चाहिँ म इन्डस्ट्री नै 3-4 वर्षको लागि छोडिदिन्छु भनेर सोचेको थिएँ होइन। म सोचिसकेको थिएँ। र अब यो फिल्म यस्तो मन पराइदिनु भयो होइन, मेरो हल नपाएको कारणले यति धेरै सेल्स भएको कारणले चाहिँ म इन्डस्ट्रीमा रहन्छु है भन्ने चाहिँ म भन्न चाहन्छु। किनभने यो मेरो पहिलोचोटि आफूले आँटेको काम हो। हरेक मान्छेले पहिलोचोटि आँटेको काम एकैचोटि सक्सेस भयो भने त होइन, जसले पनि काम आँट्थ्यो होला। मेरो पहिलो प्रयास हो, ठिक्क भएको छ भने दोस्रोमा अझै राम्रो हुन्छ कि भन्ने एउटा आश गर्छु होइन। त्यही हो। अब मेरो पैसा सेभ भयो भने चाहिँ म फेरि प्रड्युस नै गर्छु र म राम्रो फिल्म फेरि दिने कोसिस गर्छु होइन। भएन भने चाहिँ मलाई फिल्महरू त अफर धेरै आइरहेको हुन्छ होइन, तर पैसा कम भन्नुहुन्छ होइन, अनि नचलेको कारणले पनि पैसा कम दिनुहुन्छ। अनि नेप्टे खेलिसकेपछि चाहिँ अब डिमान्ड भनेको चाहिँ आफ्नो ठाउँमा छ, तर त्यति धेरै डिमान्ड नगरे पनि केही अमाउन्ट चाहिँ म भन्छु होला अब होइन, मैले पनि एउटा डिमान्ड गर्छु होला। अहिलेसम्म मैले कुनै फिल्ममा डिमान्ड गरेर काम गरेको छैन र यो नेप्टेपछि चाहिँ कुनै फिल्ममा अफर अब आयो भने चाहिँ हल्का मैले पनि मेरो लागि कति छुट्याइदिनु भएको छ भन्ने कुरा चाहिँ हुन्छ होइन। म अब रिपोर्ट आएको छैन, भोलि फिल्म उत्रिसकेपछि मेरो हिसाब आउँछ, हिसाब आइसकेपछि यदि म सेभ भन्दा पनि भनौँ न 10-15 लाख 20 लाखसम्म घाटा खाए पनि, 20, 25, 30 लाखसम्म घाटा खाए पनि म फेरि काम चाहिँ आँट्छु होइन। अब ओभर नै घाटा छ, छैन मसँग पैसै उठेन भने चाहिँ म एज अ कलाकारको रूपमा आउँछु। यदि पैसा उठ्यो र म सेभ भयो र केही पर्सेन्ट मात्र डुबेको छ भने म अझै पनि प्रड्युसरको रूपमा आउँछु।
जस इन्डस्ट्रीबाट टाढा चाहिँ जानुहुन्न जे भए पनि,
म जाँदिनँ। मैले विदेश गएर बस्छु भन्ने सपना कहिले पनि बोकेको छुइनँ र त्यो दिन नआओस् पनि, म बरु मेरै देशमा मर्न चाहन्छु होइन, मेरै देशमा बस्न चाहन्छु। घुम्ने भनेको छँदैछ होइन, विदेश घुम्न कसलाई रहर हुँदैन र होइन, म बस्न चाहन्छु। र म इन्डस्ट्रीमा चाहिँ यति चाहिँ म बाचा दिन्छु, यदि म राम्रो भयो र कलाकारमा राम्रो हुँदै गयो भने म वचन दिनेछु होइन, म दाइको रोल बाउको रोल खेलेसम्म पनि म इन्डस्ट्रीमा बस्न चाहन्छु। मेरो अन्तिम सास रहेसम्म पनि यो नेपाली फिल्म इन्डस्ट्रीमा रहन चाहन्छु। मेरो इच्छा त्यो छ।
धेरै माया छ भन्नु पऱ्यो विशेष त इन्डस्ट्रीप्रति।
एकदमै माया छ। किन माया छ भने मलाई सानो बेलादेखि नै 6-7 वर्षको उमेरदेखि नै एउटा हिरो बन्छु भन्थेँ मैले होइन, कसैले सोध्यो भने हिरो बन्छु म भन्थेँ। सायद त्यो चिजले गर्दा पनि होला मलाई इन्डस्ट्रीको माया छ र आज इन्डस्ट्रीले गर्दा नै यो ठाउँसम्म छु। सायद इन्डस्ट्री मैले नभेटेको थियो होला, मैले कलाकार नखेलेको थियो भने होला भने म कहीँ हुन्थ्यो होला, या मेरो बिजनेस हुन्थ्यो होला, या विदेशमा हुन्थ्यो होला होइन। आज जे छु इन्डस्ट्रीकै कारणले यहाँसम्म छु। आज रोहित रुम्बा भन्ने व्यक्तिलाई सबैले चिनिरहनु भएको छ होइन।
हो। अब नेप्टेबाट अलि सक्सेस नहोला कि भन्ने डर थियो, अब नेप्टेको अलिकति चर्चा परिचर्चा बढी भएको हुनाले पनि ह्याप्पी छु भन्नुपर्छ।
अब त्यसो भएदेखि इन्डस्ट्रीमा अब आउँदाखेरि एज अ कलाकारको रूपमा आउँदाखेरि आफ्नो पारिश्रमिक चाहिँ निर्धारण गर्नुहुन्छ भन्नु पऱ्यो खास गरेर।
अब त गर्छु। किन गर्छु भने मैले अहिलेसम्म इन्डस्ट्रीमा आएर 18 वर्ष भयो होइन, मैले कुनै पनि फिल्ममा डिमान्ड गरेर खेलेको छैन। मलाई त्यतिखेर कामको जरुरत थियो होइन, कामको जरुरत थियो। अनि थाहा छँदैछ नयाँ आर्टिस्टहरूलाई पैसा पाउँदैन भनेर होइन। कुनै कुनै फिल्म छ त्यसमा पाउँछ र कुनै कुनै यस्तो फिल्म छ पाउँदैन होइन। त्यो कारणले पनि मैले कहिले पनि डिमान्ड गरेन। 18 वर्ष भयो इन्डस्ट्रीमा लागेको, मैले यदि म नाच्न नजानेको भए त होइन इन्डस्ट्रीबाट सायद म हुँदैन थियो होला होइन, किनभने खानु नि पर्यो, बाँच्नु पर्यो, लाउनु पर्यो, मलाई डान्स गर्न आउँछ। सो त्यसको कारणले म एउटा स्टेज प्रोग्रामहरू गर्छु, त्यहाँबाट पैसा कमाइरहेको छु होइन। त्यो भएको कारणले पनि मैले डिमान्ड गरेको छैन होइन, र मैले कुनै फिल्मबाट पैसा नि कमाएको छैन। मैले अहिले इन्डस्ट्रीमा लागेको 18 वर्ष भयो, मैले सिर्फ 15,000 पैसा कमाएको छु फिल्म लाइनबाट, सिर्फ 15,000 रुपियाँ। त्यो पनि दिनेश डिसी दाइले एउटा फिल्ममा भनिदिनु भयो र त्यो फिल्म खेलेँ, त्यो फिल्मबाट मैले पेमेन्ट पाएको 15,000 रुपियाँ। खास एग्रिमेन्ट चाहिँ अलिक बढीमै भएको थियो, पाएको चाहिँ त्यति पाएको छु होइन। अनि त्यो कारणले पनि मैले 18 वर्षमा फिल्म इन्डस्ट्रीमा लागेर 15,000 कमाएको छु, तर पनि म सेटिस्फाई छु क्या, म खुसी छु क्या।
यसको मतलब स्टिल नेपाली फिल्म इन्डस्ट्रीमा पे नगरी पनि खेलाइन्छ भन्ने यहाँको अनुभव रह्यो।
त्यो त खेलाउँछ नि, भित्री कुरा हो, खेलाइहाल्छ नि होइन। अब कतिलाई त आफू इन्डस्ट्रीमा आउन इच्छा छ नि त, त्यो इच्छा पुरा गर्नलाई आउनको लागि पनि अब अहिले आएर म प्रोड्युसर भइसकेपछि चाहिँ यसो बुझेँ क्या, हुन नि हो, मलाई किन खेलाउने त होइन, न म आमापट्टिको, न बाउपट्टिको, न काकापट्टिको, न मामापट्टिको होइन। अब उसलाई खेलाइ पनि दिनु छ होइन, अझ पैसा पनि दिनु छ होइन भन्ने सोच हुँदो रहेछ है। अब अहिले नि मलाई अहिले यो फिल्म बनाइसकेपछि चाहिँ हो जस्तो लाग्यो क्या।
तर कलाकारको त एउटा कलाकारिता भन्ने पनि त हुन्छ नि खास गरेर।
त्यो चाहिँ कुन कुन ग्रेडको कलाकार भन्ने मात्रै हुन्छ नि त होइन, कुन क्याटेगोरीको कलाकार हो, अब या सिकेर बसेको हो या नसिकिकन बसेको हो, त्यो चिजहरूमा नि डिपेन्ड पर्छ क्या मलाई जहाँसम्म लाग्छ। अब यहाँ हेर्नु, जति पनि दुःख दुःख गरिरहेछ उहाँहरू त आएकै छ, उहाँहरूले पैसा पाएकै छ होइन। अब धेरै पाउँदैन होला, सर्टेन अमाउन्ट पाउँछ होला, तर पैसा त पाएको हुन्छ नि। त्यो चिजले पनि गर्दा हो। त्यही हो, सुरु सुरुमा चाहिँ पैसा पाउन अलिक गाह्रै हुन्छ। मैले त कति फिल्ममा आफै लुगा लगेर खेल्थेँ होइन, कति फिल्ममा त हुन्छ नि आफै लुगा किन्ने, आफै खाजा खाने। खाजा अब सुरु सुरुमा कलाकार हुने बेलामा मेकअप एउटा त राम्रो गरिदिँदैन होइन, मेकअप म्यानहरूले, अनि त्यसपछि खाजा पनि त्यो कस्तो छुट्याउने टाइपले गर्छ भने होइन। अनि त्यो एउटा लेभल हुन्छ होइन, हरेक एउटा अब डिरेक्टरको लेभल, क्यामराम्यानको लेभल होइन, अब फाइट डिरेक्टरको लेभल, डान्स डिरेक्टरको लेभल, त्यो लेभल अनुसारले चाहिँ हामीलाई अब कुन लेभलको कलाकार हो त्यो छुट्याइदिनुहुन्छ क्या। अनि त्यो चिजहरूमा चाहिँ सानो सानोमा सुरु सुरुमा चित्त दुख्थ्यो, अब आजभोलि चाहिँ अब हिरो भइसक्यो होइन, अनि राम्रै अब मेजर रोल नै खेल्छु म, मेन क्यारेक्टर नै खेल्न थालेको छु आजभोलि चाहिँ। अनि त्यो चिज पाउँदा चाहिँ वाउ भन्ने खुसी लाग्छ मलाई, छुट्टै चिया आउने होइन, त्यो चिजहरूले गर्दा चाहिँ आहा अब चाहिँ केही भयो कि भन्ने आश चाहिँ लाग्छ मलाई।
त्यसो भए अब यहाँको पारिश्रमिकको कुरा गर्दा के कति निर्धारण गर्ने भन्ने सोचमा हुनुहुन्छ केही?
त्यस्तो त छैन। मलाई अब इन्डस्ट्रीको सबैले चिनिहाल्नुहुन्छ, केही गरी अफर आयो र अब नराम्रो कुनै अब मैले चिन्दै नचिनेको ब्यानरहरू आयो भने चाहिँ कि त म स्क्रिप्ट हेर्छु होइन, कि त मेरो टिम हेर्छु उहाँहरूको होइन, कि त पैसै हेर्छु होइन। यदि चिनेको आयो या नचिनेको आयो भने चाहिँ मलाई यदि पैसा चाहिन्छ चाहिँ म भन्दिनँ, ठिकै छ नि त, मलाई लिन्छु नै भनेर हजुरहरूले सोच राख्यो भने चाहिँ कति पैसा छुटाउनु भएको छ चाहिँ एकचोटि चाहिँ सोध्छु। अहिलेसम्म लाइफमा सोधेको छैन, यो अनुभव पनि गर्छु म, मलाई लागिरहेको छ कति पैसा दिनुहुन्छ भनेर चाहिँ सोध्छु म।
यो चाहिँ राम्रो कुरा। अब हजुरको फिल्म अझै चल्न केही बाँकी छ, अझै दिनहरूमा चलिहाल्छ, के छ हजुरले केही भन्नुपर्ने दर्शकहरूलाई या बाँकी डिस्ट्रिब्युटरहरूले पनि केही अझै सपोर्ट गर्दै हुन्थ्यो भन्ने अलिकति भनिदिनुहोस् न अन्त्यमा।
मैले त भनिसकेँ, अब त मैले केही गर्न नि सक्दिनँ, म त हार खाइसकेँ होइन, मैले हार खाइसकेँ। अब जे गर्नुहुन्छ मेरो दर्शकहरूले गरिदिनुहुन्छ। मैले भगवान् भरोसा, उहाँहरूलाई भगवान् मानेर छोडिदिइसकेँ मैले होइन। अब यही च्यानल मार्फत, यही युट्युब मार्फत हजुरहरूले नै केही करिश्मा गरेर देखाइदिनु भयो र केही चमत्कार गरेर देखाइदिनु भयो भने भयो हुन्छ होइन। नत्र मैले चाहिँ गर्न सक्ने अब गर्न सक्दिनँ म, किनभने मेरो डिस्ट्रिब्युटरहरूलाई पनि भनिसकेँ मैले, हलवालाहरूलाई पनि भनिसकेँ, जे हुन्छ राम्रोको लागि हुन्छ, हामीले भनिरहेछौँ गरिरहेछौँ भन्ने कुरा भइरहेछ, तर गर्छ गर्दैन त्यो चाहिँ मलाई थाहा छैन होइन। मेरो एउटै मात्र इच्छा हो, अब यो आउने शनिबार चाहिँ मलाई एकचोटि चान्स दिएर जस्तो अरू अरू फिल्मले पाएको जस्तो हल पाइदिएर, अरू फिल्मले जस्तो सोहरू पाइदिएर होइन, जुन त्यो फिल्महरू चलेको जस्तै मलाई एक दिनलाई चाहिँ मलाई मौका दियो भने शनिबारै केही होला कि भन्ने चाहिँ मनमा अलिकति आशा छ। मलाई कस्तो लागिरहेछ भने, कस्तो बोल्न मन लाग्यो यो कुरा होइन। हामीले फिल्मतिर हेर्छौँ नि, फेसबुकबाट युट्युबबाट कुनै चिजहरू भाइरल हुन्छ नि होइन, त्यो चिजहरूले गर्दाखेरि चाहिँ त्यो चिज जस्तो हामीले हिन्दी फिल्महरूमा हेर्न सकिन्छ, बजरङ्गी भाइजानमा त्यो बच्चाको भाइरल भएर मलाई पनि कस्तो क्या, म एक्लो फिल छु होइन, एक्लो भइरहेको छु। सो यो चिज चाहिँ भाइरल भइदिए हुन्थ्यो, मलाई दर्शकहरूले चाहिँ एकदम माया गरिदिए हुन्थ्यो, न म जोगिन्थेँ कि होइन, न म राम्रो हुन्थेँ कि भन्ने कस्तो क्या मेरो रातभरि दिमागमा होइन कुरा खेल्छ होइन। कसैले गएर होइन, मलाई त के अहिले यस्तो भइरहेछ, कसैले गएर हलमा गएर नयाँ रोहित रुम्बाको नेप्टे हाल्नुपर्छ भनेर भनिदियोस्, यस्तो यस्तो भइरहेछ अहिले होइन। त्यही हो, अब त्यस्तो त त्यस्तोसम्म त नहोला होइन। अनि त्यो भएर अब हेरौँ के हुन्छ भोलि हलमा। अब यो के अरे अब शनिबार, यो शुक्रबारबाट अब फेरि रिलिज जस्तो भइदिएर फेरि केही न केही भइदिए, शनिबारबाट राम्रो भइदिए फेरि अर्को थर्ड विक जान्थ्यो होइन भनेर चाहिँ त्यो आश चाहिँ एकदम बोकेको छु। सेकेन्ड विक त मेरो जानी नै भइसकेको छ, मेरो हल ओभर घटेको छैन होइन। अब त्यही हो, हल ओभर नघटेको कारणले चाहिँ सिनेमा नउत्रिदियोस् र हलहरूले जानी जानी नउतारिदियोस् भन्न चाहिँ म एकदम चाहन्छु त्यो चाहिँ।
हस् त, धन्यवाद दाजुलाई। यहाँको फिल्म एकदमै सफल रहोस्, हाम्रो पनि कामना छ।
हस्, thank you so much. हजुरलाई पनि यो बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म दर्शकहरूलाई के भन्न चाहन्छु, नेप्टे फिल्मलाई हेरिदिनु भएको छ भने राम्रो कमेन्ट गरिदिनु होला, हेरिदिनु भएको छैन भने प्लिज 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 गएर हेरिदिनु होला। सेभ मी भन्न चाहन्छु, प्लिज मलाई सेभ गरिदिनु होला, प्लिज मलाई बचाइदिनु होला, जोगाइदिनु होला, मलाई माया गरिदिनु होला, स्टार बनाइदिनु होला भन्न चाहन्छु। Thank you so much.